देखिहाल्नुभयो जुन अघि चाहिँ ढोलक बजाइएको थियो, बिहानको चाहिँ अब आरती गर्ने बेलामा सबैलाई उठ्नको लागि सङ्केत गरिएको थियो, एक प्रकारले अलार्म थियो। अनि हिजो चाहिँ म जहाँ आएर रुकेको थियो त्यो पण्डाल यही थियो होइन। बिहानै आएर यहाँ म चाहिँ रुकेको थिएँ, के अरे राति आएर चाहिँ। अनि यहाँ चाहिँ कुनै पनि प्रकारको पैसा तिर्न पर्दैन, यहाँ चाहिँ सिधै आउन पाइन्छ र आफ्नो इच्छा छ भने दिने हो, नत्र भने कसैले केही पैसा यहाँ माग्दैन। जे होस् यहाँ स्टे गर्न पाइन्छ। यस्तो थुप्रै ठाउँ छ जहाँ चाहिँ तपाईँले हामी रोक्न सक्नुहुन्छ, स्टे गर्न सक्नुहुन्छ। होटलमा बस्ने पैसा छैन भने पनि यस्तो खालको चाहिँ धार्मिक पण्डालहरूमा गएर हामी चाहिँ स्टे गर्न सक्छौँ। एउटा कम्बल चाहिँ हुनुपर्छ, एकदम चिसो छ, खुट्टा चाहिँ तात्दै तात्दैन, त्यस्तो खालको चिसो छ यहाँ चाहिँ होइन। मैले चार्ज पनि लगाएको थिएँ, यहाँ चार्ज गर्ने ठाउँ पनि उपलब्ध गराएको छ। यसरी चार्जर पनि हामीले चाहिँ लगाउन सक्छौँ, आफ्नो मोबाइल चार्ज गर्न सक्छौँ। तर मोबाइल चार्ज गर्न सके पनि सिमको कुनै सुविधा छैन, वाइफाईको कुनै सुविधा छैन। वाइफाई यदि तपाईँसँग इन्डियन सिम छैन भने तपाईँलाई धेरै गाह्रो पर्न सक्छ कुम्भ मेलामा। वाइफाईको चाहिँ धेरै गाह्रो पर्न सक्छ। वाइफाई र सिमको चाहिँ कुनै ग्यारेन्टी गर्न सकिँदैन होइन। त्यही भएर चाहिँ आउनुभन्दा अगाडि घर परिवारमा खबर गरेर आउनुपर्ने हुन्छ कि तपाईँसँग इन्डियन सिम छैन भने तपाईँको केही समय कन्ट्याक्ट नहुन सक्छ होइन। वाइफाई भएको ठाउँमा गएपछि मात्र तपाईँले कन्ट्याक्ट गर्नु पाउने स्थिति रहन सक्छ। ठिकै छ, बिहानको दृश्य यस्तो थियो म बसेको ठाउँको। अब पुरै खाली नै थियो होइन। अब यहाँ चाहिँ सुत्ने ठाउँ बस्ने ठाउँ जति पनि थियो र पुरै खाली थियो। अब यो बिस्तारै भरिँदै जान्छ अनि यो मेन स्नानको दिन वा शाही स्नानको दिन चाहिँ भरिभरा हुने गर्छ। ठिकै छ, बाहिरको हालखबर के छ त्यो पनि म देखाउने छु होइन। अहिले यहाँको दृश्य यस्तो छ। मेवाड खालसा, मिरा मेवाड खालसा हिजो त्यहाँ चाहिँ म बसेको थिएँ राति। त्यो ठाउँबाट म निस्किएँ बिहान 4 बजेतिर, नागडा बजाएर यहाँ भजन कीर्तन सुरु भयो। निदाउनेहरू चाहिँ निदाइरहेछन्, सुतिरहेछन्, तर म चाहिँ उठेर होइन एकचोटि यसको चाहिँ यो खाली भएको बेलामा बिहान पख शान्ति पनि हुन्छ, खिच्न पनि पाइन्छ भनेर हिँडिरहेको छु। यो बाटोमा यस्तो यो काठको प्लाइ जस्तो ओछ्याइएको छ पुरै, माटोमाथि बालुवामाथि यो चाहिँ काठको पलाइ पलाइ ओछ्याएर चाहिँ बाटो बनाइएको छ होइन। अनि यसैमा चाहिँ हामी चाहिँ यसरी सिधै यो बाटो हिँड्दै जाँदा एउटा सहर जस्तो हामी यहाँ हेर्न सक्छौँ स्टलहरू, जसरी औद्योगिक मेलामा स्टलहरू हुने गर्छ त्यस्तै स्टलहरू यहाँ थुप्रै हजारौँ स्टलहरू छ। र यो सबै पाण्डालहरू स्टलहरूमा चाहिँ कहीँ महायज्ञ हुन्छ, कहीँ कथा हुन्छ, कहीँ प्रवचन हुन्छ भने कहीँ चाहिँ सामान बिक्री पनि हुन्छ। व्यावसायिक रूपमा चाहिँ चिनो किनेर लानको लागि, कपडा सपडा किनेर लानको लागि त्यस्तोको लागि पनि स्टल चाहिँ बनाइएको छ। त्यो म अगाडि गएपछि देखाउँछु है त। यो कल्पवृक्ष लेखिएको गेट चाहिँ हामीले चाहिँ भित्र पस्दाखेरि युज हुन्छ होइन। अब यो यस्तो दृश्य छ हेर्नु होला। हामी यहाँबाट हिँड्दै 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 आयो होइन। आइसकेपछि चाहिँ यसरी स्टलहरू यहाँ छ थुप्रै, मन्दिरहरू स्टलहरू आफ्नो आफ्नो डिजाइनको बनाइएको छ होइन। अनि यो कल्पवृक्ष लेखिएको द्वार छ, यसरी चाहिँ ठुलो द्वार यसरी गेट बनाइएको छ। यो गेटबाट हामी अब अगाडि जान्छौँ। महाकुम्भ 2025 मा चाहिँ पाइलट बाबाको शिष्यले लगाउने कार्यक्रमको बारेमा जानकारी गराइएको छ यो बोर्डमा। त्यहाँ चाहिँ एक्युप्रेसर भनेर लेखिएको छ, सायद त्यहाँ चाहिँ एक्युप्रेसरको फ्री सुविधा छ, एक्युप्रेसर चिकित्सा गरिन्छ त्यहाँ। त्यस्तै यहाँ चाहिँ हामी चाहिँ देख्न सक्छौँ भारद्वाज आश्रम गुरु गोलकपुर धार होइन। यहाँ चाहिँ यो पनि तपाईँको चाहिँ नयाँ खालको आश्रम बनाइएको छ, यस्तो पण्डालै पण्डाल लगाएर बनाइएको छ। र यो अलि भिआइपी जस्तो देखिन्छ होइन। भित्र प्रवेश छ छैन त्यो चाहिँ थाहा भएन, हेर्दा अलि भिआइपी नै देखिन्छ यो। यस्तो फुड कोर्टहरू बनाएको छ, यो चाहिँ खाना खानको लागि पैसा तिरेर खाना खान सकिने ठाउँहरू बनाइँदैछ यहाँ। अझै कम्प्लिट भएको छैन, महाकुम्भ सुरु भइसक्यो, तर सुरु भइसके पनि चाहिँ सबै कुरो बन्दै गएर अझै आधा कुरो बन्दैछ जस्तो पनि छ यहाँ। एकातिर निर्माण कार्य पनि भइरहेको छ, अझै पुरै बनेर भ्याइएको छैन। सम्भवतः अब पुरै बनेर भ्याएपछि यसको दृश्य अझै राम्रो, अझै रौनकपूर्ण हुन्छ।
यसो हेर्दा एउटा सहर जस्तै देखिन्छ, तर यो धार्मिक मेला हो। पछि चाहिँ यो सबै उठाइन्छ, यो सबै खाली गरिन्छ। यो जति पनि बनेको हामीले देखेको छ, लाइट साइट लागेको यो सहरको जस्तो दृश्य, यो सब पछि खाली हुन्छ केही समयको लागि, कुम्भ मेलाभरिको लागि अस्थायी रूपमा बनाइएको हो। यो सबै अस्थायी रूपमा बनाइएको चिजको पनि यस्तो चाहिँ हामीले देख्न सक्छौँ। यहाँ हेर्नुहोस् होइन, एउटा पुरै सहर चाहिँ बसाइएको छ। अब यो म पहिला सिधा लाइन घुम्छु, त्यसपछि यताउता घुमेर हेर्छु। बनारसी कचौडी सब्जी लिट्टी सबै यहाँ पाइन्छ। हामी देख्न सक्छौँ यहाँ पैसा तिरेर हामीले कचौडी लिट्टी आदि खान सक्छौँ होइन। यता पैसा तिरेर खाने ठाउँ छ, यतातिर चाहिँ तपाईँको भनेको छ होइन। यहाँ चाहिँ नेपाली बाबाको शिविर पनि रहेछ होइन। शक्तिपात दीक्षाद्वारा रामनाम जपाको सिद्धिको अचुक उपाय भनेर सिद्ध बाबाको चाहिँ शिविर लगाइएको छ। नेपाली बाबा सिद्ध बाबाको पनि यहाँ चाहिँ शिविर रहेछ यो ठाउँमा है त। यहाँ चाहिँ कहाँनिर छ भन्ने कुरा पनि देखाएको छ। गङ्गोली मार्ग पुल नम्बर 11 भनेर जो चाहिँ उहाँसँग जोडिनु भएको छ उहाँले आएर उहाँको चाहिँ शिविरमा भाग लिन सक्नुहुन्छ। यो खुसीको कुरो होइन। अब मतलब सबै देशबाट चाहिँ यहाँ चाहिँ सन्तहरूको स्टल रहेको छ। त्यसमध्ये सिद्ध बाबा नेपालबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ सिद्ध बाबाले चाहिँ यहाँ सहभागिता जनाउनु भएको रहेछ। अहिलेसम्म सिद्ध बाबाको चाहिँ मैले भेट्टाएँ है त बोर्ड। अब कसको छ नेपालको त्यो पनि हेर्दै जाउँ। शानदार फुड कोर्ट छ यहाँ, यो खाना खाने ठाउँ हो, पैसा तिरेर खाना खान सकिने ठाउँ। देखिए यो मिसाइलका जो डिजाइन बनाए होइन, मिसाइलको डिजाइन बनाइएको छ यसमा चाहिँ। हेर्नुहोस्, यो चाहिँ भारतको रक्षा मन्त्रालयले जुन विकास गरेको मिसाइलको डिजाइनमा गेट बनाइएको छ। हेर्नुहोस् कस्तो छ, कमालको छ यो गेटको डिजाइन। हेर्नुहोस् होइन, डिजाइन हेरेर यसको चाहिँ अन्दाजा लगाउन सकिन्छ कति खर्च गरेर होइन, कति तरिकाले गराएको छ भन्ने कुरो। कस्तो सिँगारिएको छ, पुरै लाइट लगाइएको छ अनि त्यसपछि डिजाइन बनाइएको छ। र यो पनि कुनै बाबाजीकै आश्रम हो होइन। यहाँ विभूषी जगद्गुरु भनेर लेखेको छ, बाबाजीकै आश्रम हो। यहाँ पनि सत्सङ्ग हुन्छ होइन। यो अगाडिको चाहिँ आकर्षक गेट बनाइएको छ, एकदम अनौठो खालको गेट छ यो चाहिँ। यो पनि एउटा अर्को आश्रम छ होइन। यहाँ पनि फ्रीमा स्टे गर्न पाइन्छ, आफ्नो कम्बल हुनु पर्यो। धेरै सुविधाजनक चाहिँ हुँदैन, तर फ्रीमा भए पनि स्टे गर्न पाइन्छ है। यो चाहिँ यस्तो छ। अब यहाँ चाहिँ डिजाइन गरिएको छ। यो पनि कुनै आश्रमको वा बाबाजीको माताहतमा रहेको चाहिँ पण्डाल हो, हेर्न सकिन्छ होइन। मान्छेहरू यसरी बसेका छन् त्यहाँ र निस्किँदैछन्। यो चाहिँ स्नान घाटको दृश्य हो। यो चाहिँ नदी भयो होइन, नदी भयो। यो चाहिँ अस्थायी पुल, यो पान्टुन पुल भन्छ। यस्तो डब्बा डब्बा होइन, उत्रिने डब्बा हालेको हुन्छ, उत्रिने डब्बामाथि चाहिँ बनाइएको हुन्छ। यस्तो डब्बामा चाहिँ हावा भरेर बनाइएको पुल हो यो है। यो पुल पनि अस्थायी हो, केही समयको लागि, मेलाभरिको लागि बनाइएको दुईवटा पुल छ। यो पुल चाहिँ पछि निकालिन्छ होइन। यो नदीको बिचबाट यसरी चाहिँ जाने पुल बनाएको छ, एउटा पुलबाट जाने, एउटा पुलबाट आउने। त्यो पारीको चाहिँ सहर भयो। यो ठ्याक्कै पुल क्रस गरेपछि जुन देखिन्छ दृश्य त्यो सहरको बस्ती भयो होइन त्यो। अनि यता चाहिँ स्नान हेर्नुहोस्, यो यति जाडो छ यहाँ, यति जाडो छ, हड्डी कपाउने जाडो छ। यो जाडोमा बिहानै उठेर 70 वर्ष 80 वर्षको बुढाबुढीहरू पनि नुहाइरहेको देख्न सकिन्छ यो पानीमा, नदीमा। यो अनौठो दृश्य छ हेर्न, आस्थाको डुब्की हेर्नुहोस् कस्तो हुन्छ। अब यो यस्तो जाडो छ कि पानी छुन पनि गाह्रो छ यहाँ, तर मान्छे चिसो पानीमा नदीमा नुहाएको देखिन्छ, डुबुल्की मारेको। नाङ्गै पनि बाबा नुहाइहरू, बाबाजीहरू नाङ्गै पनि नुहाइरहेका छन् यहाँ। थुप्रै बाबाजी चाहिँ मान्छेहरू छन् यहाँ होइन। भिड छ, बिहानै नुहाउनेको यस्तो भिड छ अहिले नै। भनेपछि अब यसको भिड जुन नुहाउने मेन शाही स्नान हुन्छ त्यो दिन कति भिड हुन्छ हामी आफै अनुमान लगाउन सक्छौँ होइन। उता पनि एउटा पुल बनाइएको छ, गाडीहरू आउँदैछ, त्यो सबै अस्थायी पुल हो। यो हामी चाहिँ नदीको बिचमा छौँ होइन, गङ्गा नदीको बिचमा छौँ। यो चाहिँ एकजना बाबुजी त्यहाँ जाँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ होइन। यस्तो दृश्य छ। यो बिहान 5 बजेको दृश्य हो, कुम्भ मेलाको 5 बजेको दृश्य यस्तो छ है त। उता पनि चाहिँ नुहाउनेको भिड छ, उतापट्टि पनि अर्को घाट छ, अलिअलि हामी देख्न सक्छौँ। उता पनि नुहाउनेको भिड छ, मतलब नदीको किनारमा पुरै तिरमा नुहाउनेको भिड छ यतिखेर है। ल हेर्नुहोस्, अब यहाँ चाहिँ यस्तो दृश्य छ। यतातिर यो दान दक्षिणा माग्नेहरूको भिड पनि छ, जर्किन बेच्नेहरू होइन। यता चाहिँ अब हाम्रो चाहिँ कसैले दान दक्षिणा गर्न चाहेमा, चामल सामल दिन चाहेमा यस्तो ठाउँमा दिन सकिन्छ होइन। त्यस्तै यहाँ चाहिँ अब दान दक्षिणा हुन्छ, पितृहरूको नाममा तर्पण पूजा हुन्छ। यहाँ चाहिँ पण्डितहरू उपलब्ध हुनुहुन्छ। नेपालबाट आउनुभएकोले यहाँबाट पण्डित मार्फत डाइरेक्ट चाहिँ दान पूजा पुण्यको काम गराउन सक्नुहुन्छ।
होइन। यहाँ बसेर चाहिँ हामीले टिका चन्दनको काम गर्ने ब्राह्मणहरू चाहिँ यहाँ उपलब्ध छन्। नदीको किनारमा जति पनि ब्राह्मणहरू उपलब्ध हुनुहुन्छ। यस्तो छ यो पुरै। यतातिर चाहिँ ब्राह्मणहरूको पण्डितहरूको स्टल छ यतातिर। यो सबै पण्डितहरूको स्टल छ यो लाइनमा। सबै पण्डितहरू दान दक्षिणाको लागि पूजाको लागि देख्न सकिन्छ। यतातिर चाहिँ तपाईँको नुहाउने ठाउँ यता देख्न सकिन्छ हामीले होइन। यो चाहिँ अनि कपडा फेर्नको लागि बनाइएको जुन यो डब्बा डब्बा छ, यो चाहिँ महिलाहरूको सुविधाको लागि कपडा फेर्नको लागि बनाइएको। नदी किनारमा नुहाएर चाहिँ फर्केर आएपछि यहाँ चाहिँ कपडा फेर्न सकिन्छ होइन। यो कपडा फेर्ने ठाउँ हो। र यो चाहिँ बालुवा किनारे किनार छ। यहाँ चाहिँ नुहाउने, घाम ताप्ने, कपडा फेर्ने ठाउँ भयो है त। यो चाहिँ घाटको दृश्य हो बिहानको। यो देखाइएको कपडा फेर्ने ठाउँ मैले तपाईँलाई भनिहालेँ। यस्तो खालको छ है। यतातिर पण्डितहरू यो जति उतातिर हामीले देख्न सकिन्छ पण्डालहरूमा होइन, उहाँहरू बस्नु भएकोहरू चाहिँ जोगी जस्तो बसेको, पहेँलो कपडा लाएर बसेको पण्डितहरू। यो चाहिँ तपाईँको तीर्थ व्रतमा पूजा गरिदिने होइन, पितृको नाममा तर्पण सर्पण गर्नु पर्यो भने के के गर्नुपर्छ उहाँहरूले चाहिँ अब निश्चित शुल्क लिएर गर्ने होइन ठाउँ, यो गराउने ठाउँ पर्यो। यो चाहिँ यस्तो छ यहाँको दृश्यलाई हेर्नुहोस्। यहाँ नुहाउने ठाउँमा चाहिँ तल यता नुहाएर आएपछि जुन ठाउँ छ यसमा चाहिँ पराल बिछ्याएको छ होइन, माटो नटाँसियोस् बालुवा नटाँसियोस् भनेर, किन बालुवामाथि बनेको छ सबै। यो नुहाउने ठाउँ हो। मैले अहिले देखाइरहेको तपाईँलाई नुहाउने घाट हो यो। यहाँ चाहिँ नुहाउने, स्नान गर्ने, दान दक्षिणा गर्ने काम हुन्छ होइन। फुलहरू प्रसादहरू किन्न परेमा त्यहाँ यसरी किन्न पाइन्छ। ठाउँ ठाउँमा बेच्न राखेको छ। त्यहाँ पानी लाने जर्किन, फुल प्रसादी त्यस्तो ठाउँमा हामीले किन्न सक्छौँ। ल बिहानको दृश्य यस्तो छ, मैले तपाईँलाई देखाइहालेँ। अहिले दिउँसोको दृश्य कस्तो हुन्छ पछि खिच्नेछु। बाबाजीले यहाँ भर्खरै मलाई चिया खुवाउनु भयो बोलाएर है। म हिँड्दै थिएँ, सीताराम हुँदै बोलाएर चिया खुवाउनु भयो।
चाय गरम, चाय गरम, सीताराम।
आफैले चाहिँ बोलाई बोलाई चिया सेवा गरिराख्नु भएको छ।
चाय पियोगे तो बढ़िया रहेगी, ठंडी नहीं लगेगी।
हरिद्वार हिमालय शिविर श्री जगत महन्त रघुवीर दासजी महाराजको चाहिँ है। यहाँ बाबाजीहरू सेवा गर्न बस्नु भएको छ, चाय सेवा गरिराख्नु भएको छ। यसरी बाटामा हिँड्ने भक्तहरू जस्तो तीर्थयात्रीहरू बाबाजीले बोलाउँदै चाय गरम चाय गरम भन्दै बोलाएर चिया खुवाइराख्नु भएको छ। फ्रीमा चाहिँ सेवा गरिराख्नु भएको छ। यसरी तीर्थयात्रीहरू नुहाउन आएका तीर्थयात्री सन्तहरू जति पनि हुनुहुन्छ बाटोमा हिँड्ने, उहाँहरूलाई चाहिँ यहाँहरूले बोलाएर चाय गरम भन्दै बोलाएर खुवाइराख्नु भएको छ। यहाँ यस्तो सेवा क्षेत्र चलिरहेको छ। यो देखिएको डब्बा डब्बाहरू चाहिँ सबै टोयलेट हो होइन, बाथरुमको सुविधा। टोयलेट बाथरुम चाहिँ यस्तै डब्बा डब्बामा हुन्छ। नदीको किनारमा यस्तै डब्बा डब्बा हजारौँको सङ्ख्यामा लगाइएको छ। यस्तै डब्बामा चाहिँ लेट्रिन बाथरुम हुन्छ। अनि यता चाहिँ नुहाउने कार्यक्रम हुन्छ, तीर्थयात्रीहरू आइरहेछन् होइन। यो नदीको छेउमा नुहाउने कार्यक्रम हुन्छ। जे होस् अब यतिको बनाएको छ, यो प्लास्टिकको डब्बा डब्बा जस्तो सिस्टम बनाएको छ, व्यवस्थापन गरेको छ। अलिकति पानीको समस्या चाहिँ यहाँ पनि हुन्छ, तर चाहिँ जे होस् टोयलेट बाथरुमको चाहिँ धेरै धेरै राम्रो व्यवस्था छ। प्लास्टिकको डब्बा डब्बा बनाएर राखिएको छ हजारौँको सङ्ख्यामा है। ओके, माग्नेहरूको भिड चाहिँ यहाँ अत्याधिक छ, एकदमै धेरै है। यो यिनीहरू चाहिँ बच्चा लिएर यसरी बसेका हुन्छन् माग्न, एक कुन्टा बच्चा समातेर बसेका हुन्छन् है। यो किनार किनारमा थुप्रै छन्, तपाईँको हजारौँको सङ्ख्यामा। फेरि माग्नेहरूको स्टल पनि छ यहाँ, साधु सन्तको स्टल अलग, माग्नेहरूको स्टल अलग, त्यस्तै गरी चाहिँ अब पण्डित पुरोहितको स्टल अलग, यसरी टिका लाउनेहरूको मतलब यहाँ राम्रै जमघट छ र सबैको आवश्यकता छ भन्ने कुरो बुझ्न सकिन्छ यहाँ आएर। किन दान धर्म गर्ने मान्छेले टिका सिका लाउन पण्डित पनि चाहियो, त्यस्तै दान धर्म गर्न अब चाहिँ पैसा सैसा चामल सामल दिनलाई माग्ने मान्छेहरू पनि चाहियो यसरी होइन, दुखी मान्छेहरू। त्यो हिसाबले अब सबैको आवश्यकता छ। तर यिनीहरू चाहिँ पेसेवर माग्ने हुन्, यिनीहरू चाहिँ अरू काम पाए पनि गर्दैनन्। यिनीहरूले चाहिँ यो पेसा नै अपनाएको हुन्छन्, पुर्खौँसम्म यिनीहरू यही नै जारी गर्न खोज्छन्। यिनीहरूले चाहिँ सन्तानलाई पनि खासै पढाउन लेखाउन भन्दा मागेर पठाउँछन्, मागेरै राम्रो कमाइ हुन्छ भन्ने यिनीहरूको सोच हुन्छ क्या, यिनीहरूको माइन्डसेटै अलिकति खराब हुन्छ। त्यस कारणले गर्दा यिनीहरूको चाहिँ अब समाधान एकदमै गाह्रो छ। यता इन्डियामा यो समस्या धेरै नै व्यापक छ। यहाँ यस्तो सरसफाइ चलिरहेको छ अनि त्यहाँबाट नुहाउने काम भइरहेछ। यहाँ चाहिँ पुरा तीर्थ गर्न आएर नुहाउने काम भइरहेछ। कोही माला जप गरिरहेको बाबाजीहरू हामी देख्न सक्छौँ यहाँ होइन। यसरी बसेर चाहिँ शान्तिपूर्वक साधना गरिरहेको छन्, माला जपिरहेका छन् केही गुरुजीहरू चाहिँ यहाँ बसेर। त्यस्तै केही तीर्थयात्रीहरू नुहाइरहेको स्थिति छ, नागडा बजिरहेको छ। यहाँ चाहिँ हामी ढोलक नागडा आदिको आवाज पनि सुन्न सक्छौँ। त्यस्तै यहाँ चाहिँ अब यतापट्टि चाहिँ पूजा सामान बेच्नेहरूको स्टल हामी देख्न सक्छौँ। यो सबै पूजा सामग्रीको स्टलहरू होइन। म थोरै जुम गरेर देखाउँछु नजिकै।
यो चाहिँ स्टलहरू छ, यता सरसफाइ चलिरहेको छ है त। यस्तो खालको दृश्य छ र एक दुई ठाउँमा बालभोग प्रस्ताव, चना चिया चाहिँ फ्रीमा पनि बाँडिरहेको छ है। चना चिया चाहिँ हामीले लाइनमा लागेर फ्रीमा खान पनि सक्छौँ यहाँ, त्यस्तो ठाउँहरू छ।